वनमन्त्री भएपछि शक्ति बस्नेतले मन्त्रालयको व्यस्त दैनिकीबाट समय निकालेर भए पनि परीक्षा दिए। राजनीति शास्त्रको स्नातकोत्तरका लागि मन्त्री बस्नेतले परीक्षा दिएका थिए। राजनीति शास्त्रमा स्नातक बस्नेत स्नातकोत्तर तहसम्मको अध्ययनले अझ बढी राजनीतिमा निखार ल्याउने उद्देश्यले अध्ययनमा लागेको प्रतिक्रिया दिने गर्दथे। उनी मात्र होइन, कंग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेले पनि अहिले नै राजनीति शास्त्रकै एमए को परीक्षा दिए। व्यवस्थापन संकायमा स्नातकोत्तर गरिसकेका घिमिरे आफै राजनीतिमा लागेको मान्छे जीवन व्यवहारमा सिद्धान्त कतिको प्रयोगमा आएको रहेछ दाँजेर हेर्न अध्ययनमा लागेको बताउँछन्। राजनीति शास्त्रसँग हाम्रा कति अभ्यास व्यवहार तह प्रयोग हुँदै आएका रहेछन्, सिद्धान्त कहाँ छ, व्यवहारमा हामी कहाँ छौँ भन्ने बुझ्नका लागि रुचि लाग्यो। घिमिरे भन्छन्, अहिले पार्टीमा धेरै जिम्मेवारी पनि छैन, आफूसँग बचेको समय उपयोग गर्न मैले पढ्ने सोचाइ बनाए र अध्ययन गर्न थाले। नेकपा संसदीय दलका सचेतक छिन् शान्ता चौधरी। पूर्व कमलहरी उनले यसै वर्ष माध्यमिक शिक्षा एसईई परीक्षा उत्तीर्ण गरिन्। छोरासँगै एसईई दिएकी उनले परीक्षामा 2.65 जीपीए ल्याएर उत्तीर्ण भएपछि अब कानुन विषय अध्ययन गर्ने बताएकी छन्। ऐन कानुन बनाउने संसदीय भूमिकामा रहेकी उनले एउटा गरिब कमलहरीको सन्तानका रूपमा जन्म लिनेले पढाइको सपना देख्न छाडे हुन्छ भनी गिज्याउने र सधैँ दासी देख्न चाहनेलाई जवाब दिन पनि अध्ययन गरेको बताइन्। धेरै नम्बर ल्याउन सक्ने परिस्थिति थिएन, पुरै समय दिएर अध्ययन गर्ने वातावरण पनि नहुँदा पनि परिणामसँग पूर्ण रूपमा सन्तुष्ट छु। परीक्षा उत्तीर्णपछि उनले सामाजिक सञ्जालमै लेखिन्, सबै अवस्था बुझ्दा बुझ्दै पनि मेरो कमलहरी हुँदाको विगतलाई सम्झाएर बारम्बार हेप्नेहरू र मेरो अध्ययनको विषयलाई लिएर उपहास गर्नेहरूप्रति पनि कुनै गुनासो छैन, किनकि सम्भ्रान्त वर्गको वर्गीय शोषणको चरम रूप देखेको र भोगेको मान्छे हुँ म। आँखा उस्तै देखिए पनि, दृश्य उस्तै देखिए पनि दृष्टिकोण फरक फरक हुन्छ भन्ने राम्रोसँग थाहा छ मलाई। उनी मात्र होइन, राजनीतिमा आएकी नायिका करिश्मा मानन्धरले पनि यसै वर्ष एसईईको परीक्षा उत्तीर्ण गरिन्। मानन्धरले 3 जीपीए ल्याएर उत्तीर्ण गरिन्। अब व्यवस्थापन संकायमा सरकारी कलेज पढ्ने उनले प्रतिक्रिया दिएकी छन्। हाल केपी ओली नेतृत्वको सरकारमा पीएचडी गर्ने डाक्टरदेखि माध्यमिक तहसम्मको मात्र अध्ययन गरेका नेता सहभागी छन्। कुल 24 जनाको क्याबिनेटमा 2 जनाले पीएचडी, 6 जनाले स्नातकोत्तर, 9 जनाले स्नातक, 4 जनाले प्रवीणता प्रमाणपत्र तह, 3 जनाले माध्यमिक तहको शिक्षा मात्र अध्ययन गरेका छन्। प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री प्रदीप गेवालीले माध्यमिक तहसम्मको मात्र अध्ययन गरेका छन्। एसएलसी मात्र उत्तीर्ण गरेका प्रधानमन्त्री ओलीलाई भारत उत्तराखण्ड राज्यस्थित गोविन्द वल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालयले पीएचडीकै मानार्थ उपाधि दिएका छन्। प्रमाणपत्र तह मात्र अध्ययन गर्ने ओली सरकारको मन्त्रीमण्डलमा सबैभन्दा बढी स्नातक गरेका नेता छन्। 9 जना मन्त्रीले स्नातकसम्मको अध्ययन गरेका छन्। त्यसै मध्येका वनमन्त्रीले स्नातकोत्तरको परीक्षा दिएका छन्। अन्य स्नातक गरेका मन्त्रीमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल लगायत रहेका छन्। पोखरेलले बीएड अध्ययन गरेका छन्। गृहमन्त्री थापाले रामपुर क्याम्पसबाट आइएससी सकेर मस्को लुमुम्बा विश्वविद्यालयबाट बाली विज्ञानमा स्नातक गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन अनन्तले नेपाल ल क्याम्पसबाट बीएलसम्मको अध्ययन गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा र खानेपानी मन्त्री बीना मगरले बीएसम्मको अध्ययन गरेका छन्। बास्कोटाले आरआर र मगरले सरस्वती क्याम्पसबाट स्नातक गरेका हुन्। त्यस्तै भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्माकुमारी अर्यालले भक्तपुर बहुमुखी क्याम्पसबाट बीएड पास गरेकी छन्। 6 जना नेताले भने स्नातकोत्तर तहसम्मको अध्ययन गरेका छन्। उपप्रधान तथा कानून मन्त्री उपेन्द्र यादवले विज्ञान संकायमा स्नातकोत्तर र कानून विषयमा स्नातक गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले व्यवस्थापनमा स्नातकोत्तर र कानूनमा स्नातक गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। पर्यटन मन्त्री योगेश भट्टराईले स्नातकोत्तर गरेका छन्। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले क्रिश्चियन डिग्री कलेज लखनौबाट बीएससी र लर्ड बुद्ध कलेज भारतबाट स्नातकोत्तर गरेका छन्। युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्माले पृथ्वीनारायण क्याम्पस पोखराबाट स्नातकोत्तर पूरा गरेका छन्।
अर्थमन्त्री युवराज खतिवडा र स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री सुरेन्द्र कुमार यादवले पीएचडी सम्मको अध्ययन सकेका छन्। राजनीतिक दलमा नेकपा स्थायी समितिमै झण्डै 20% एसएलसी वाला मात्रै छन्। सत्तारूढ दल नेकपाको माथिल्लो निकाय सचिवालयमा 9 नेता छन्। पार्टीका दुवै अध्यक्ष र वरिष्ठ नेताहरू रहेको यो कमिटिमा सबैभन्दा बढी अध्ययन गर्ने नेतामा प्रवक्ता नारायण काजी श्रेष्ठ देखिएका छन् भने सबैभन्दा कम प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली, नेता वामदेव गौतम र महासचिव विष्णु पौडेल देखिएका छन्। श्रेष्ठले जनप्रशासनमा स्नातकोत्तर गरेका छन् भने ओली, गौतम र पौडेलले माध्यमिक शिक्षाको एसएलसी अध्ययन गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कृषि विज्ञानमा स्नातक गरेका छन्। उनले रामपुर कृषि क्याम्पसबाट आईएससी र बीएससी एजी गरेका छन्। वरिष्ठ नेता माधव नेपालले व्यवस्थापनमा स्नातक र झलनाथ खनालले राजनीति शास्त्र र इतिहासमा स्नातक गरेका छन्। ईश्वर पोखरेलले बीएड र रामबहादुर थापाले बाली विज्ञानमा स्नातक गरेका छन्। स्थायी समितिमा रहेका अन्य 36 नेतामध्ये 5 जनाले एसएलसी, 2 जनाले परिपूर्णता प्रमाणपत्र तह, 18 जनाले स्नातक, 8 जनाले स्नातकोत्तर, 2 जनाले पीएचडी र 1 जनाले संस्कृतमा प्रथमासम्मको अध्ययन गरेका छन्। स्थायी समिति सदस्य अष्टलक्ष्मी शाक्य, चक्रपाणी खनाल, प्रदीप गेवाली र सत्यनारायण मण्डल, रघुजी पन्तले एसएलसी सम्मको मात्र अध्ययन गरेका छन्। सचिवालयमा रहेका अन्य 3 नेता प्रधानमन्त्री ओली, गौतम र पौडेल सहित 8 जना नेताले नेकपाको 45 सदस्यीय स्थायी समितिमा एसएलसी मात्र गरेका छन्। एसएलसी मात्र गर्ने नेतामा कुल स्थायी समितिको 17.77% नेकपा स्थायी समितिमा छन्। स्थायी समिति सदस्य अग्नि सापकोटाले अर्थशास्त्र र नेपालीमा स्नातकसम्मको अध्ययन गरेका छन्। छविलाल विश्वकर्मा, जनार्दन शर्मा, टोपबहादुर रायमाझी, देव गुरुङ र देवेन्द्र पौडेलले पनि स्नातक तहसम्मको अध्ययन गरेका छन्। रायमाझीले अमृत साइन्स क्याम्पसबाट बीएससी, गुरुङले शिक्षाशास्त्रमा स्नातक गरेका छन्। उनले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट सिभिल ओभरसियर पनि गरेका छन्। पौडेलले आइकम र आइएपछि बीएडसम्मको अध्ययन गरेका छन्। मणि थापाले पनि स्नातक तहसम्मको अध्ययन गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका पृथ्वी सुब्बा गुरुङले बीएससी र ऊर्जामन्त्री समेत रहेका वर्षमान पुनले बीएल, मुकुन्द नेउपानेले प्रथमा संस्कृत र युवराज गेवालीले बीएसम्मको अध्ययन गरेका छन्। किरण गुरुङले आईएससी, मातृका यादवले परिपूर्णता प्रमाणपत्र तह अध्ययन गरेका छन्। गणेश शाह, गिरिराजमणि पोखरेल, गोकर्ण विष्ट, घनश्याम भूषाल, पम्फा भूषाल, योगेश भट्टराईले स्नातकोत्तर तहसम्मको अध्ययन गरेका छन्। रघुवीर महासेठले बीई, लीलामणि पोखरेलले भूगोलमा स्नातक, लेखराज भट्टले राजनीति शास्त्रमा स्नातक, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार समेत रहेका विष्णु रिमालले सिभिल इन्जिनियरिङमा स्नातकसम्मको अध्ययन गरेका छन्। शक्ति बस्नेत स्नातक, प्रदेश नम्बर 5 का मुख्यमन्त्री समेत रहेका शङ्कर पोखरेल स्नातकोत्तर, सुरेन्द्र पाण्डे स्नातकोत्तर, पूर्व सभामुख समेत रहेका सुभाष नेङमाङले कानून र मानविकी संकायमा स्नातक गरेका छन्। हरिबोल गजुरेलले शङ्करदेव क्याम्पसबाट बीकम गरेका छन्। नेकपा स्थायी समितिका दुई नेताले भने पीएचडी गरेका छन्। बेदुराम भूषाल र भीम रावलले पीएचडी सकाएका छन्। प्रमुख प्रतिपक्षी कंग्रेसमा अधिकांश केन्द्रीय नेताले स्नातकोत्तर अध्ययन गरेका छन्। कंग्रेसमा पीएचडी 3 सहित 5 जना डाक्टर छन्। रामशरण महत, मिनेन्द्र रिजाल, प्रकाश शरण महत, शेखर कोइराला र शशाङ्क कोइराला डाक्टर हुन्। सभापति देउवाले एमए, बीएल, वरिष्ठ नेता रामचन्द्र पौडेलले एमए, उपसभापति विमलेन्द्र निधिले एमए, अर्का उपसभापति विजय कक्षेदारले इतिहासमा स्नातकोत्तर गरेका छन्। महामन्त्री डाक्टर शशाङ्क कोइराला एमए चिकित्सा शास्त्रतर्फ, अर्का महामन्त्री पूर्णबहादुर खड्काले एमए गरेका छन्। नेताहरू प्रकाशमान सिंहले एमएससी, अर्जुन नरसिंह केसीले एमए, बीएल बलबहादुर केसीले एमए, दिलेन्द्र प्रसाद बडुले एमए, महेश आचार्यले एमए, नरहरि आचार्यले एमए गरेका छन्। त्यसै ज्ञानेन्द्र कार्की, बालकृष्ण खाँड, एनपी साउद, मनमोहन भट्टराई, चित्रलेखा यादव, महालक्ष्मी उपाध्यायले एमए गरेका छन्। गोपालमान श्रेष्ठले बीए, कृष्णप्रसाद सिटौलाले बीएससी, भीष्मराज आङदेम्पेले बीएल, सुजाता कोइरालाले आइए, गगन थापा र प्रवक्ता विश्वप्रकाश शर्माले त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुर क्याम्पसबाट प्रमाणपत्र तहसम्मको अध्ययन गरेकी छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले आइएसम्मको अध्ययन गरेका छन्। सभामुख कृष्णबहादुर महराले आइएससी, बीएड र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले आइकमसम्मको अध्ययन गरेका छन्। समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पीएचडी गरेका छन्। 2026 सालमा एसएलसीमा बोर्ड फर्स्ट भट्टराईले जवाहरलाल नेहरू विश्वविद्यालयबाट पीएचडी गरेका हुन्। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले नेपाली साहित्यमा स्नातकोत्तर, राजपा नेता शरदसिंह भण्डारीले त्रिचन्द्र कलेजबाट बीएससी, महन्त ठाकुरले स्नातकसम्म पास गरेका छन्। त्यस्तै विवेकशील साझाका नेता रविन्द्र मिश्रले त्रिभुवन विश्वविद्यालयबाट अंग्रेजी, पञ्जाब विश्वविद्यालयबाट पत्रकारिता र लन्डन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजनीति शास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गरेका छन्। सरकारले प्रतिबन्ध लगाएका नेत्र विक्रम चन्द विप्लवले बीएलसम्मको अध्ययन गरेका छन्।